सो गाइज 40वटा मात्रै चिट्ठा काट्ने हो। अब 500 इच्छुक हुनुहुन्छ भने यो
रुको जरा, सबर करो।
है तपाईहरु अहिले हेर्दै हुनुहुन्छ गाउँले भ्लग युट्युब च्यानल। सो है आज चाहिँ तपाईहरुलाई यहाँ एउटा चिट्ठाको कार्यक्रम राखेको थियो। हाम्रो चाहिँ यो रखलडाँडामा हाम्रो चाहिँ यो रखलडाँडा युवा क्लबबाट चाहिँ आयोजना गरेको यो चिट्ठा कार्यक्रम। तपाईहरुले चाहिँ 500मै खसी पाउन सक्नुहुन्छ। अलिक भाग्य हुने मान्छेले, अलिक जो मान्छे चाहिँ अलिक लक्की छ उसले चाहिँ पाउन सक्नुहुनेछ खसी। सो है तपाईहरुलाई चाहिँ आज यता खसी देखाउन गइरहेको छु है। 500मा तपाईहरुले चाहिँ जुनसुकै ठाउँबाट पनि तपाईहरुले अब इसेवा मार्फत अथवा जुनसुकै एप्सहरूबाट पनि तपाईहरुले चाहिँ चिट्ठा काट्न सक्नुहुनेछ है। हेर्न सक्नुहुन्छ। अब तपाईहरुलाई त देखाउन गइरहेको छु खसी। अनि हाम्रो चाहिँ यो तीन पाटन। सो गाइस चाहिँ यो खसी हेर्न सक्नुहुन्छ है।
ल
यो चाहिँ हाम्रो 20,000मा किनेको, हाम्रो यो क्लबबाट आयोजना गरेको हो। तपाईहरुले पनि हेर्न सक्नुहुन्छ। अनि हाम्रो चाहिँ 40वटा मात्रै चिट्ठा काट्ने हो। अब 500को दरले हो। अब 20,000 उठाउने प्लान छ। अनि तपाईहरुले चाहिँ 500मा यो खसी पाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है। यो खसी चाहिँ एकदम डेन्जर छ, हेर्नुहोस्, यसले चाहिँ हान्छ पनि। सो गाइज हाम्रो चाहिँ
एकछिन एकछिन ल
सो गाइज खसी यही हो। अब यो चाहिँ एकदम बलियो पनि छ है। अनि यो खसी चाहिँ हामीले 20,000मा किनेको हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ यो रखलडाँडा युवा क्लबले आयोजना गरेको हेर्न सक्नुहुन्छ है। खसी दसैँको बम्पर भन्दा पनि बम्पर उपहारमा 500मा यो खसी पाउन सक्नुहुन्छ है तपाईँहरू हेर्नुहोस्। अनि यो खसी चाहिँ लगभग हामीले कति 35-36वटा चिट्ठा चाहिँ काटिसक्यो। अब चाहिँ 5-6वटा मात्र बाँकी छ। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने यो गर्न सक्नुहुन्छ है त। खसी यही हो। अब हेर्नुहोस् कति होला, म एकचोटि उचालेको पनि हेर्छु। सो गाइज यो खसी चाहिँ होला को गर्नु चाहिँ लु बोडफोड खेला।
ल।
सो तपाईँहरूले हेर्नुभयो खसी। अब खसी यही हो। अब कस्तो लाग्छ है। अब यो खसी चाहिँ हाम्रो यो चिट्ठा चाहिँ पूर्णेको दिन, पूर्णिमाको दिन खोलिनेछ। अब को विजेता हुन्छ अब तपाईँहरूलाई पनि देखाउने छु है त गाइज। आजलाई भिडियो यति नै। See you the next video. कस्तो लाग्छ मन परे लाइक कमेन्ट र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।